नेप्सेमा सेयर किन्नुभन्दा अगाडि यो कुरा तपाईले बुझ्नु भएन भने तपाईको पैसा डुब्छ। तपाईले नेप्सेमा सेयर किन्नुभयो र नेप्सेबाट सेयर किन्ने क्रममा तपाई आज किन्नुभयो जुन सेयर, त्यो भोलिबाट तपाईको सेयर चाहिँ घट्ने क्रम जारी हुन्छ। भोलि पनि घट्यो, पर्सि पनि घट्यो। अनि तपाईले किनेकै सेयर चाहिँ जुन घटिरहेको छ, अनि तपाई सोच्नुहुन्छ मैले नि किन्दा चाहिँ त्यही सेयर किन घट्नु पर्यो, अरूको पनि अरू सेयर छ त्यो बढिरहेको छ, हैन। अनि त्यसपछि तपाई सोच्नुहुन्छ यो साँच्चीकै नै यो सेयर मार्केट भनेको तपाईको जुवा नै रहेको छ। तर सेयर मार्केट जुवा होइन, त्यो तपाईको जुन डिसिजन थियो त्यो डिसिजन चाहिँ जुवा हो। बिना रिसर्च, बिना फन्डामेन्टल र कुनै लोजिकै नलगाइकन स्टक किन्नु तपाईको त्यो इन्भेस्टिङ होइन। आज म तपाईलाई भन्ने छु कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि के के हेर्ने, कहाँ हेर्ने र कसरी हेर्ने। यो भिडियो सकेपछि तपाईले आफैले जज गर्न सक्नुहुन्छ कि यो कम्पनी किन्ने लायक छ वा छैन। इन्भेस्टिङमा जम्मा दुईटा एप्रोच छन्, एउटा टेक्निकल एनालाइसिस र अर्को तपाईको फन्डामेन्टल एनालाइसिस। टेक्निकल एनालाइसिस भनेको तपाईको चार्ट हेर्ने अनि प्राइसको एउटा प्याटर्न चाहिँ हेर्ने र एउटा सर्ट टाइमको लागि चाहिँ ट्रेडिङ गर्ने हो। फन्डामेन्टल एनालाइसिस भनेको तपाईको कम्पनीको एक्चुअल हेल्थ हेर्ने हो, कम्पनी कतिको स्ट्रङ छ र कम्पनी कतिको विक छ, यो चाहिँ फन्डामेन्टल एनालाइसिसमा हेर्ने गरिन्छ। र यो तपाईको दुईटा इन्भेस्टिङको एप्रोच मध्ये हामी फन्डामेन्टल एनालाइसिस हेर्छौँ, किनकि हामी नेपालमा इन्भेस्टर हौँ, ट्रेडर होइनौँ। चार्ट हेरेर इन्ट्राडे ट्रेडिङ गर्नु भनेको तपाईको फुल टाइम जब हो। फन्डामेन्टल बुझेर राम्रो कम्पनी किन्नु र त्यो कम्पनीलाई तपाईले मिनिमम 10 देखि 15 वर्ष होल्ड गर्नु, त्यो चाहिँ तपाईको के छ भने रियल वेल्थ चाहिँ बिल्ड गर्ने हो। वारेन बफेट सरले भन्नुहुन्छ, यदि तपाईको प्लान 10 वर्ष होल्ड गर्ने छैन भने तपाई 10 मिनट पनि होल्ड नगर्नुस्। यही माइन्डसेट चाहिन्छ हामी इन्भेस्टरलाई। म तपाईलाई एउटा सिम्पल कुरा सोध्न चाहन्छु तपाईलाई। तपाईँ सेयर किन्नुभन्दा अगाडि तपाईँ सोच्नुहुन्छ कहिले पनि कि यो कम्पनीले के गर्छ, कसरी प्रफिट कमाइरहेको छ? हो, तपाईँ हाँस्नुहुन्छ किनकि तपाईँ बुझ्नुहुन्छ कि मलाई यो कम्पनी थाहा छ। तर धेरैजसो मान्छेहरू स्टक मार्केटमा छिर्दाखेरि त्यो कम्पनीको चाहिँ स्टक किन्नुहुन्छ भने नबुझिकन किन्नुहुन्छ। उहाँले बुझ्ने हुन्न यो कम्पनीले के गर्छ, प्रफिट कहाँबाट जेनेरेट गर्छ, त्यो बुझ्ने हुन्न। तपाईहरूमध्ये बिजनेसै नबुझिकन तपाईले सेयर किन्नुहुन्छ। जस्तै म तपाईलाई एउटा रियल इक्जाम्पल दिन चाहन्छु। ल, तपाईले चिलमिले हाइड्रो पावरको सेयर किन्नुभयो। ल भन्नुहोस्, बिजनेस के हो? चिलमिले हाइड्रो पावरको बिजनेस के छ भने तपाईको हाइड्रो इलेक्ट्रिसिटी जेनेरेट गर्नु हो। अनि त्यो जेनेरेट भएको इलेक्ट्रिसिटी एनइएलाई, नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई बेच्नु हो। अब रेभेन्यू चाहिँ कहाँबाट आउँछ? एनइएसँगको पावर पर्चेज एग्रिमेन्टबाट आउँछ। अब रिस्कको कुरा गर्नु छ भने रिस्क के हो? ड्राई सिजनमा वाटर फ्लो कम हुन्छ, अर्थात् प्रोडक्सन कम हुन्छ। यति बुझ्यो भने तपाईलाई थाहा हुन्छ मनसुन राम्रो भयो भने कम्पनीले राम्रो गर्छ। बिजनेस बुझ्यो भने कम्पनी प्रेडिक्ट गर्न सकिन्छ। र तपाईले यति कुरा बुझिसकेपछि रुल नम्बर 1 के छ भने तपाई कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि त्यो कम्पनीको तपाई बिजनेस बुझ्नुहुन्न भने तपाई त्यो कम्पनीको सेयर चाहिँ नकिन्नुहोस्। नेप्सेमा तपाईले कुनै पनि कम्पनीको सेयर किन्नुभन्दा अगाडि यो 5वटा चाहिँ फन्डामेन्टल तपाई हेरेर मात्र किन्नुहोस्। पहिलो के छ भने EPS, earning per share. EPS भन्नुपर्दा सिम्पलमा भन्छु तपाईलाई, कम्पनीले एउटा सेयर बापत कति कमायो, इपिएस जति बढी कम्पनी उत्तिकै प्रोफिटेबल। अब तपाईको इपिएसको ट्रेन्ड कसरी हेर्ने? इपिएसको ट्रेन्ड हेर्नको लागि तपाईले प्रत्येक वर्ष उसको इपिएस बढिरहेको छ, बढ्दो क्रममा छ। बढिरहेको छ भने एकदम राम्रो, घटिरहेको छ एकदम नराम्रो। घट्दाखेरि तपाईले सोच्नुपर्ने हुन्छ। यदि इपिएस इन्कन्सिस्टेन्ट छ भने तपाई एकचोटि रिपोर्ट हेर्नुहोस् र सोच्नुहोस्। अर्को छ तपाईको PE ratio, price to earning ratio। यो तपाईको धेरै इम्पोर्टेन्ट रेसियो हो। र पी रेसियो भनेको तपाईको सेयर प्राइस बाई इपिएस हो। एउटा सिम्पलमा भन्नुपर्दा तपाईले 1 रुपियाँ अर्निङको लागि तपाई कति तिर्दै हुनुहुन्छ। एउटा तपाईलाई इक्जाम्पल दिन चाहन्छु। जस्तै तपाईको सेयर प्राइस छ 100 रुपियाँ र उसको इपिएस छ 10 रुपियाँ। सो 100 डिभाइड बाई 10 भनेको 10, उसको पी आयो 10। भनेपछि तपाईको 1 रुपियाँ प्रफिट कमाउनको लागि तपाईले 10 रुपियाँ तिर्दै हुनुहुन्छ। अब तपाईले कुनै पनि कम्पनीको सेयर महँगो छ या सस्तो छ भनेर तपाई पीबाट एउटा अनुमान गर्न सक्नुहुन्छ। जस्तै पी कम भएको सस्तो र पी बढी भएको महँगो। तपाई यसरी एउटा जेनरल एनालाइसिस गर्न सक्नुहुन्छ। नेपालमा एउटा एभरेज ब्याङ्किङ सेक्टरको पिई 12 देखि 18 छ। यदि कुनै पनि ब्याङ्कको पिई 8 देखि 10 छ भने त्यो तपाईको अन्डर भ्यालुड हो। यदि तपाईको पिई एभरेजभन्दा माथि छ, जस्तै एभरेज मान्नु तपाईको 12 देखि 15 छ भने यदि कुनै पिई तपाईको देखिरहेछ 35 छ भने त्यो ओभर भ्यालुड हो। सो अब हामी अहिले बुझ्यौँ कि पिई कम भएपछि हामीले कुनै पनि एभरेज पिई भन्दा कम छ भने त्यो अन्डर भ्यालुड छ, अर्थात् त्यो सस्तो छ, र एभरेज पिई भन्दा माथि छ भने त्यो ओभर भ्यालुड हो, अर्थात् त्यो महँगो सेयर हो। र तपाईले कम्पेयर गर्दा सेम सेक्टरको कम्पनीलाई चाहिँ कम्पेयर गर्नुपर्ने हुन्छ। जस्तै ब्याङ्किङ सेक्टरमा ब्याङ्कलाई तपाईले ब्याङ्क टु ब्याङ्क चाहिँ जुन छ, जस्तै एनआइसी भर्सेस नेबिलको पी चाहिँ कम्पेयर गर्न मिल्छ। र अब ब्याङ्किङ सेक्टर बाहेक जस्तै तपाई भन्नुहुन्छ कि अब अरू सेक्टर हाइड्रो पावरमा, ब्याङ्किङ र हाइड्रो पावरमा तपाईको पी कम्पेयर गर्न मिल्दैन, किनभने उनीहरूको सेक्टर नै डिफ्रेन्ट भयो। त्यही भएर सेम सेक्टरमा चाहिँ पी कम्पेयर गर्ने गरिन्छ। आरओई, रिटर्न अन इक्विटी, सिम्पलमा भन्नुपर्दा तपाईको कम्पनीले सेयर होल्डरको पैसाबाट कति रिटर्न जेनेरेट गर्यो। रिटर्न अन इक्विटी जति बढी छ त्यति कम्पनी चाहिँ एफिसियन्ट छ। नेपालको ब्याङ्किङ सेक्टरमा तपाईको 20 देखि 25% रिटर्न अन इक्विटी राम्रो मानिन्छ। यदि तपाईको रिटर्न अन इक्विटी कन्सिस्टेन्टली चाहिँ बढिरहेको छ भने तपाईको म्यानेजमेन्ट स्ट्रङ हो र राम्रो हो भन्ने एउटा सिग्नल हो। डिभिडेन्ड, कम्पनीले आफ्नो प्रफिटबाट कमाएको पैसाबाट जुन तपाईको सेयर होल्डरलाई दिने गर्छ त्यो हो चाहिँ डिभिडेन्ड। हामीले डिभिडेन्ड हिस्ट्री किन हेर्नुपर्छ? हामी कम्पनीको डिभिडेन्ड हिस्ट्रीबाट के थाहा हुन्छ भने यो कम्पनी चाहिँ तपाईको स्टेबल छ र उसको प्रत्येक वर्ष प्रफिट दिने क्षमता छ। त्यही भएर हामीले डिभिडेन्ड हिस्ट्री हेर्न जरुरी छ। तपाईले डिभिडेन्ड हेर्दाखेरि के हेर्ने? डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि तपाईले कन्टिन्युअस एभ्री इयर चाहिँ डिभिडेन्ड चाहिँ दिएको छ कि छैन त्यो हेर्ने। अर्को चाहिँ के हेर्नुपर्छ भने तपाईको त्यो डिभिडेन्ड दिने क्रम बढ्दो छ कि छैन। उनले जस्तै यो वर्ष 10% दियो, अर्को वर्ष 12% दियो हैन, अनि फेरि अर्को वर्ष तपाईको 15% दियो, यो चाहिँ यस्तो चाहिँ इन्क्रिज अर्डरमा छ कि छैन। यदि छ भने एकदम राम्रो हो। र क्यास डिभिडेन्ड वा बोनस सेयर यो कुन चाहिँ कम्पनीले दिन गइरहेको छ। क्यास डिभिडेन्ड दियो भने सिधै तपाईको खातामा जान्छ र बोनस सेयर दियो भने तपाईको नम्बर अफ सेयर चाहिँ इन्क्रिज हुन्छ। र जुन कम्पनीले तपाईको कन्टिन्युअस डिभिडेन्ड दिँदैन, मानिलिउ 5 वर्षमा एकचोटि दिन्छ, त्यस्तो कम्पनीहरूबाट तपाई टाढा बस्नुपर्ने हुन्छ। डिई रेसियो अर्थात् debt to equity ratio. Debt to equity रेसियोले के भन्छ भने कम्पनीमाथि कतिको ऋण छ, जति डेट चाहिँ कम छ भने त्यति राम्रो हैन, अनि रिस्क पनि कम भयो। जति चाहिँ डेट बढी छ, जति कर्जा छ, ऋण बढी छ, त्यति चाहिँ तपाईको हाई रिस्क। ब्याङ्किङ सेक्टरमा डिई चाहिँ नेचुरली बढी हुन्छ, किनकि ब्याङ्कले चाहिँ डिपोजिट लिन्छ पब्लिकबाट, त्यही भएर डिई चाहिँ बढी हुन्छ उसको। त्यसैले ब्याङ्किङको लागि हामीले सिएआर हेर्नुपर्ने हुन्छ, क्यापिटल एडिक्वेसी रेसियो, र मिनिमम चाहिँ सिएआर 11% हुनुपर्छ। नन ब्याङ्किङ कम्पनीको लागि डिई चाहिँ लेस देन 1 हुनुपर्छ। र अब तपाईले कम्पनीहरूको फन्डामेन्टल कहाँ हेर्ने? कम्पनीको फन्डामेन्टल तपाई दुई तरिकाले हेर्न सक्नुहुन्छ। एउटा nepalstock.com मा हेर्न सक्नुहुन्छ र अर्को कम्पनीको वेबसाइटमा हेर्न सक्नुहुन्छ। अब तपाईको एउटा रियलमा एउटा कम्पनी चाहिँ इभ्यालुएट गरौँ हैन। ल हामी यहाँ लियौँ एउटा नबिल ब्याङ्कलाई लियौँ इभ्यालुएट गर्नको लागि। ल आउनुहोस्, यो सबै पिई, इपिएस र डिई र यो सब इन्डिकेटर राख्दा कस्तो देखिन्छ नबिल ब्याङ्क? बिजनेस के हो यहाँनिर नबिल ब्याङ्कको? यो एउटा कमर्सियल ब्याङ्क हो अनि पब्लिकबाट डिपोजिट लिन्छ अनि फेरि उसले लोन दिन्छ अनि अरू सर्भिस चाहिँ मोबाइल ब्याङ्किङ, एटिएम अनि यो सर्भिसहरू दिने गर्छ। अब इपिएस हेर्नुहुन्छ भने तपाईको 25 देखि 30 छ उसको इपिएस। अनि यसमा चाहिँ इपिएसको ट्रेन्ड हेर्नु छ भने ट्रेन्ड चाहिँ यसको इपिएस बढ्दो छ। प्रत्येक वर्ष तपाईको 10, 15, 20, 25, 40, 45 यस्तै बढ्दै गइरहेछ नबिल ब्याङ्कको इपिएस। यो चाहिँ बढ्दो क्रममा इपिएस छ। पी भन्नुहुन्छ भने पी उसको सेक्टर एभरेज सेक्टरको नजिक छ र ओभर भ्यालुड चाहिँ छैन। अनि रिटर्न अन इक्विटी 15 देखि 20% भनेपछि अरू ब्याङ्कभन्दा एकदम राम्रो। अनि डिभिडेन्ड प्रत्येक वर्ष उसले चाहिँ दिने गरिरहेको छ 10, 15, 20, 25, क्यास डिभिडेन्ड वा सेयर बोनस डिभिडेन्ड दुईटै चाहिँ प्रत्येक वर्ष दिने गरिरहेको छ। सिआर छ, क्यापिटल एडिक्वेसी रेसियो, उसको जुन नेपाल राष्ट्र ब्याङ्कले जुन तोकेको छ त्यो मिनिमम भन्दा माथिको छ। अब यो सबै इन्डिकेटर एउटा हेल्दी इन्डिकेटर हो नबिल ब्याङ्कको र यसले के गर्छ भने, यसले के सो गर्छ भने नबिल ब्याङ्क एउटा हेल्दी र स्ट्रङ कम्पनी हो र यो फन्डामेन्टली स्ट्रङ कम्पनी, यस्तो स्ट्रङ कम्पनी तपाईको के छ भने प्रत्येक वर्ष बिजनेस दिने चाहिँ प्रफिट दिने चाहिँ काम गर्छ। र नबिल ब्याङ्क यस्तो फन्डामेन्टल कम्पनी हो जुन चाहिँ तपाईको प्रत्येक वर्ष तपाईको यसले प्रफिट गर्ने गर्छ र त्यो प्रफिटबाट चाहिँ सेयर होल्डरलाई डिभिडेन्ड डिस्ट्रिब्युट गर्ने गर्छ। र यो फन्डामेन्टल स्ट्रङ भन्ने बित्तिकै मैले यो भन्न खोजेको होइन कि तपाईँ भोलि नै गएर किन्नुहोस्। यदि पिई सेक्टरभन्दा माथि छ भने तपाईँ के छ भने अलि वेट गर्नुहोस्, प्राइस चाहिँ एउटा सेक्टरको एभरेजमा आउन दिनुहोस् अनि बल्ल चाहिँ तपाईँ किन्नुहोस्। अनि यसरी चाहिँ तपाईको फन्डामेन्टल स्ट्रङ कम्पनी चाहिँ तपाईको यसरी चाहिँ किन्नुपर्ने हुन्छ। फन्डामेन्टल स्ट्रङ कम्पनी तपाईको सही प्राइसमा किन्नुपर्ने हुन्छ। यहाँ रियल इक्जाम्पलमा हामीले एउटा नबिल ब्याङ्कलाई चाहिँ इभ्यालुएट गरेर हेर्छौँ। नबिल ब्याङ्कको भन्नुहुन्छ बिजनेस के? बिजनेस नबिल ब्याङ्कको चाहिँ कमर्सियल ब्याङ्क हो। डिपोजिट लिन्छ अनि लोन दिन्छ अनि अरू चाहिँ सर्भिसहरू चाहिँ दिन्छ। यो चाहिँ बुझ्न एकदम सजिलो छ। अनि इपिएस हेर्नु छ भने इपिएस उसको 25 र 30 को रेन्जमा एकदम ठिक्कको रेन्जमा छ यो। अनि इपिएस बढ्दो ट्रेन्डमा पनि छ। पिई चाहिँ उसको सेक्टरको एभरेजको नजिक छ, ओभर भ्यालुड पनि छैन। रिटर्न अन इक्विटी 10 देखि 15% भनेपछि ब्याङ्किङ सेक्टरमा राम्रो। डिभिडेन्ड प्रत्येक वर्ष चाहिँ उसले कन्टिन्युस दिने गरिरहेको छ, त्यो क्यास होस् या बोनस सेयर होस् दुवै उसले दिने गरिरहेको छ। र सिएआर क्यापिटल एडिक्वेसी रेसियो नियामकको भन्दा मिनिमम चाहिँ माथि नै छ, अर्थात् जुन उसको नेपाल राष्ट्र ब्याङ्कले जुन एउटा मिनिमम सिआर तोकेको छ त्यो मिनिममभन्दा माथि चाहिँ छ उसको सिआर। अब यो सब हेल्दी इन्डिकेटर हेर्दा Nabil Bank fundamentally strong company हो। यसको मतलब यो होइन कि तपाईले आजै नै गएर किन्नुहोस्। एभरेज पी रेसियो हेर्नुहोस्, एभरेज पी भन्दा माथि छ भने वेट गर्नुहोस् अनि जब एभरेज पी रेसियोको नजिक आउँछ त्यसपछि किन्नुहोस्। फन्डामेन्टली स्ट्रङ कम्पनी सही प्राइसमा किन्नुहोस्। कमन मिस्टेक यो चाहिँ कहिले पनि नगर्नुहोस्, यो म तपाईलाई छिटो भन्छु। जस्तै कि तपाईको टिप्समा किन्नु, फेसबुक ग्रुपमा वा ट्विटरमा या तपाईको कुनै साथीको लहैलहमा लागेर यो इन्फर्मेसन चाहिँ कहिले पनि, यो इन्फर्मेसन कहिले पनि तपाई फलो नगर्नुहोस्। यो इन्फर्मेसन होइन, यो तपाईको नोइज हो। अनि तपाईको प्राइस मात्र हेर्नु, प्राइस हेरेर तपाईले अनुमान गर्नुहुन्छ सस्तो वा महँगो, त्यस्तो कहिले पनि हुँदैन। सस्तो र अन्डर भ्यालुड कम्पनीमा धेरैको फरक छ। एउटै कम्पनीमा सबै पैसा हाल्नु है, यो तपाईको डाइभर्सिफाई गर्नुपर्छ। कम्तीमा तपाईको 3 देखि 5 वटा कम्पनीमा तपाईले पैसा लगाउनुपर्छ। एउटै कम्पनीमा सबै पैसा हाल्नु यो कदापि गर्नु हुँदैन। तपाईले डाइभर्सिफाई गर्नुपर्ने हुन्छ। कम्तीमा तपाईले मिनिमम 3 देखि 5 वटा सेक्टरमा तपाईले आफ्नो चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। सर्ट टर्म एक्जिट गर्ने, अब तपाईको मिनिमम तपाईको यसमा चाहिँ 5 देखि 10 वर्ष तपाईले फन्डामेन्टली स्ट्रङ भएको कम्पनी होल्ड गरेर राख्नुहुन्छ भने अति राम्रो। सर्टकट चाहिँ तपाई कहिले पनि नअपनाउनुहोस् र सर्ट टर्ममा चाहिँ एक्जिट कहिले नगर्नुहोस्। लसमा प्यानिक सेल गर्नु। यदि तपाईको जुन कम्पनी तपाई होल्ड गर्नुहुन्छ र फन्डामेन्टल्ली चाहिँ चेन्ज भएको छैन भने तपाई त्यो कम्पनी होल्ड गर्नुहोस्। मार्केट चाहिँ टेम्पोररी रूपमा चाहिँ तपाईको तलमाथि हुन्छ, कहिले अप कहिले डाउन हुन्छ, तर तपाईले चाहिँ प्यानिक सेल गर्नु हुँदैन। यदि कम्पनी फन्डामेन्टल छ भने तपाई होल्ड गर्नुहोस्, तपाई डराउनु पर्दैन। माथि मार्केट चाहिँ तल आएर फेरि माथि नै जाने हो। अनि एनुअल रिपोर्ट नपढ्नु। तपाई जुन कम्पनीको होल्ड गर्नुहुन्छ एटलिस्ट एनुअल रिपोर्ट पढ्ने गर्नुहोस्। तपाई यो एनुअल रिपोर्ट पढ्नुहुन्छ भने तपाई एटलिस्ट 70% नेपाली इन्भेस्टरभन्दा तपाई अगाडि हुनुहुन्छ। तपाईले आजै चाहिँ गर्नुपर्ने काम के छ भने यो चारवटा काम चाहिँ नछुटाइकन गर्नु। पहिलो के छ भने नेपाल स्टक एक्सचेन्जमा जानुहोस् र आफ्नो इन्भेस्टमेन्ट कम्पनी छान्नुहोस्। दोस्रो नम्बरमा लास्ट 3 वर्षको एनुअल रिपोर्ट डाउनलोड गर्नुहोस् र त्यो कम्पनीको रिपोर्ट चाहिँ हेर्नु। र तेस्रो छ तपाईको इपिएस हेर्नुहोस्, इपिएस ट्रेन्ड चाहिँ हेर्नुहोस्, इपिएस ट्रेन्ड चाहिँ बढ्दो क्रममा छ कि छैन त्यो हेर्नुहोस् र सेक्टर एभरेजसँग तपाईले कम्पेयर गर्नुहोस्। र चौथो छ तपाईको डिभिडेन्ड हिस्ट्री हेर्नुहोस् र हिस्ट्री हेरेर तपाईको कन्सिस्टेन्ट छ कि छैन। यदि यी चारवटा कुरा तपाईले हेर्नुहुन्छ भने तपाई आफै डिसाइड गर्न सक्नुहुन्छ कुन कम्पनी किन्ने कुन कम्पनी नकिन्ने। सेयर मार्केट जुवा होइन, बिना नलेजको बिना कम्पनी नबुझिकन इन्भेस्ट गर्नु त्यो चाहिँ जुवा हो। नलेज लियो, फन्डामेन्टल हेऱ्यो र प्यासन राख्यो भने र कम्पनीलाई तपाईले एउटा 10 देखि 15 वर्ष होल्ड गर्नुभयो भने तपाईले मजाले यो स्टक मार्केटबाट तपाईले एउटा राम्रो वेल्थ चाहिँ बिल्ड गर्न सकिन्छ। कमेन्टमा तपाईले लेख्नुहोस् हाल अहिले तपाई कुन कम्पनीको स्टक होल्ड गरिराख्नु भएको छ, म पर्सनली तपाईलाई फिडब्याक दिन्छु। र यो भिडियो तपाईलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनुहोस् र बेल आइकन थिचिदिनुहोस्। Thank you for watching.